खत्तमै भएछ त नि यार, लात्तै भत्केछ आली त यार।
छोड्दै दाइ, अब अहिले छोड्दै नचला सक्दैन।
यो अरमुठा यार। थट घाम पानी घाम पानी भयो त, पानी आयो त यार। हजुर पानी आहा बोडी रोपिसक्यो यहाँ।
अँ, त्यहाँ ठाउँमा ठाउँमा रोपिसक्यो।
ठुलै पऱ्यो त अहिले त पानी त। सो यता चाहिँ बोडी रोपिसकेको छ गाइज। ओहो बाहिर त निक्लिनै गाह्रो भयो त, कस्तो परेको त पानी भने। सो पानी चाहिँ डेन्जर परिरहेको छ। एउटा अम्बा खानु पर्यो यार। एउटा पाएको अन्त शेष। अम्बा खाने हामी? अम्बा चाहिँ त्यस्तो खासै मिठो चाहिँ रहन्छ। खै हावाले बोट हलेर हो कि गुलियो टाइपको छ भने आइ खल्लो खल्लो टाइपको। तर यसपालि बर्खामा चाहिँ त्यस्तो राम्ररी पानी चाहिँ परेकै छैन गाइज यार। धान रोपिसक्यो, धानमा जहिल्यै पानी हाल्नुपर्छ यार, सुकेको सुकेको गर्ने, घाम यस्तो चर्किन्छ अहिले हल्का बादलले छेक्यो मात्र नत्र त खत्रै चर्किन्छ है गाइज घाम त यार। अहिले चाहिँ हल्का सिमसिम पानी परेको थियो, गइसक्यो अब। हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो भइसक्यो। छैन पानी आउँदैन, सबै पानी चाहिँ किनेरै लाउनु पर्ने हुन्छ। अब यिनीहरूको नि खासै नआउने के, पानी पनि पुग्दैन पुग्नु। ओ my goodness, ठ्याक्कै बारी पसौँ भनेको त आमामामा डम्मा पानी परेर आइरहेको, पुरुङ रुङ पानी परेर आइरहेको उताबाट। आइसक्यो आइसक्यो पानी। ओहो पानी त कस्तो पऱ्यो, कपालै उड्या त यार, फुरुरुरुरु। हावा चाहिँ जे होस् मिठै हावा। आउँछ आउँछ बाजी, आइसक्यो आउँछ होइन, आइसक्यो बाजी आइसक्यो। यसो बारीतिर जान लाग्थेँ म। ओहो पानी त डेन्जर ठुलो आयो त यार। थट हेर्नु त गाइस, आमामामामामा के हो पानी त यार, खतरा परेको पानी त बाबा। बिचरा मामा एक्लै भयो त्यहाँ, डेन्जर परेको पानी त। हट बारी जान लाग्थेँ म, बारी गयो भए मजाले भिज्ने। जे होस् आज चाहिँ अलिकति हो कि हो कि टाइपको चाहिँ पानी पऱ्यो है, जे होस् ठुलै पानी पऱ्यो, हो कि हो कि टाइपको चाहिँ परेकै हो। सो जति पऱ्यो त्यति फाइदा हो हाम्रो धानको लागि चाहिँ, गजब हुन्छ धानको लागि चाहिँ जे होस्। सो हेर्न सक्नुहुन्छ पुरै अझै कालो र निलो भइरहेको छ। पर मजाले पर पानी पर्नै पर्छ है। खै एक थर्के पानी आएर केही गरेन यार। ऊ स्याल यार,
कुकुर चाहिँ हेरेर बस्छु।
ऊ स्याल, आमामामा स्याल यार, टोक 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 टोक। पानी परेर स्याल निक्रेको। त्यो कुखुरा चऱ्यो भने ल्याम्मै पारिदिन्छ त्यसले।
भरेला चाहिँ पस्दैन गयो। तिनीहरू त यस्तो गर्छ।
थट खत्तमै भएछ त नि यार, लात्तै भत्केछ आली त यार।
ठाउँमा त खत्तम बनाउँदो रहेछ नि त। छोड्दै दाइ, अब अहिले छोड्दै नचला सक्दैन, जति जान्छ जान्छ, भोलि बिहान गरौँला यसलाई। अहिले तपाईँले सक्दै सक्दैन।
होइन
होइन, पानी त रातभरि यतै जान्छ नि त यार।
थट
गए पनि अन्त जाँदैन गरे आफ्नै गरममा त हुने।
हुन त हो,
यसलाई त बुढो तपाईँले अहिले चलाउनु नचलाउनु धान गयो यार। होस्, यो ख्यागरले त अस्तित्वलाई गर्छ, सबै धान पुर्छ ऊ।
सर्लक्कै भत्केछ, भत्किनु नि है।
अब अहिले त्यतिकै छोडिदिनु दाइ, बरु भोलि बिहान तपाईँ फ्रेसमा आएर यसलाई ढुङ्गा सुङ्गा गडाङ गुडुङ हालेर भयो नि गरौँ। बोरामा छोड त उता
कत्रो भत्काइदिएको त नि। खै एकछिन राख्नु।
ढुङ्गा हालेर छ नि त है, बोरा भरेर तिन चारवटा बोरा राखेर ड्याममा माटो हालिदिनु।
ड्याममा हो त्यो अस्ति नै कहाँ उहाँ हो यस्तै के
ओए कान्छा, चार पाँचवटा सिमेन्टीको बोरा ल्याएर त्यो ढुङ्गा सुङ्गा हालेर माटो हालेर यहाँ ड्याममा राखिदियो भने
ढुङ्गा नि हालिदिने,
के हुन्छ त नि?
फेरि ढुङ्गा हाल्यो भने त ट्र्याक्टरले भेट्ला नि फेरि।
आठोमा त कहाँ भेट्छ नि, आठै त त्यो भने मेरो त धनेको त कस्तो राम्रो हरियो भइसक्यो धान त यार।
अनि कति अगाडि रोपेको हाम्रो भन्दा अनि
मेरो त झन् रोपेको छैन। उतापट्टिको त्यसको नि हरियो भइसक्यो।
कस्तो डेन्जर भत्किएको त नि यार। ठ्याट
मेरो त यति भन्दा भएको छैन भाइ। अब म पनि रोप्नु पर्छ यार।
तपाईँको त लास्ट ढिलो होला नि, हुन त साउनसम्म रोप्छ मान्छेहरूले है। आज कति गते हो?
भन्छ नि,
आज 24 गते हो कि 25 हो?
यहाँ ढुङ्गा हालेको थियो, ढुङ्गा यहाँसम्म छ ढुङ्गा।
तपाईँले
मैले यसरी हालेर पुरा टालेको।
छोडिदिनु छोडिदिनु
कत्रो भत्किएको छ नि, भत्किन नि।
दुलो खतरा ठुलो थियो नि त,
छ्याकरले खन्छ नि त। अब यसलाई त्यही हो, कतिवटा बोरा लिएर भने एउटा दुईवटा तिनवटा बोरा ल्याउनुपर्छ।
तिनवटा बोरा ल्याएपछि हुन्छ।
तिनवटा बोरा ल्याएपछि चाङ चाङ राख्यो थिचेर मजाले होइन, अनि ढुक्कै मिल्छ।
माटो चाहिँ कहाँबाट हाल्नु त बुवा? कि यही माटो हाल्नु? यो माटोले पुग्दैन।
त्यहाँको हाल्नुपर्छ काटेर।
ए मैले देखेको थिएँ नि, यहाँहरूले पनि बनाएर ल्याएपछि पाइप होइन,
कुन पाइप?
उति पाइप बनाएर ल्याएर पनि देखेको थिएँ, आज मैले याद गरेँ।
त्यहाँको हेर्नु त जम्मै धान माड्यो नि यार।
खत्तम भयो नि म्या।
यताको नि माड्छ अब।
अझ यो ठुलो पानी तपाईँको यो छ नि, यो धानमा टिलबिल टिलबिल पानी हाल्यो नि उ त्यो बसेको ठाउँसम्म भत्किन्छ।
ख्याकर त यो जात त अहिले बोरामा माटो हालेर ल्याउनु पर्छ क्या बुवा, झ्याम्म भक्का भक्।
धेरै जन बनाएर राखेको कति बेर पनि लाग्छ।
त्यो गरौँ न, म उयो तरकारी पकाउनु जानु छ, पहिला त्यो के काम गर्ने गरौँ त।
यिनीहरू ए यिनीहरू आउनु न त बुवा एकछिन, त्यो पछि गरे नि हुन्छ न, भोलितिर गरौँ।
कोर कोर दाइ त्यसलाई छोडिदिनु दाइ, आउनु। तिनवटा बोरा भरेर ड्याममा राखिदिएपछि त्यसको बाबु बेली यहाँ पनि धान त दामी भइसक्यो।
खत्तम भयो नि यार। सरेपछि यस्तो हुन्छ कि।
सरेपछि त हरियो भइहाल्यो, नसर्दाखेरि मात्रै हो क्या।
हाम्रो त लगभग भइसक्यो नि। अस्ति 19 गते त रोपेको नि, कति एक हप्ता नि भएको छैन।
कति भयो अरे यो रोपेको? 19, 20, 21। अह धानको बिउ एउटै बचेको छैन है।
धानको बिउ त
त्यही गर्छ कि यहाँबाट पानी लाग्यो, यही मन पर्दैन मलाई, यसले लाग्यो, यसबाट लाग्यो मलाई मन पर्दैन।
कसले होइन कुलो बनाइदिएको यो त
धानको बिउ सबै मरेछ नि होइन।
पाइपै छ उहाँतिर हल्का फुल्का त्यो।
यिनीहरू खोल त
ए ढिस्कोहरू लाने हो, ए ढिस्कोहरू लाने।
यो सासर गरेर हालिदिनु, त्यो झिगडा हाल्ने पहिला।
स्यालले नि हैरान गऱ्यो स्यालले नि हैरान गऱ्यो कि
यहाँ होइन, छ्याकर छ्याकर।
ख्याकर के ख्याकर त्यहाँ ख्याकरले हेर्नु त दुलो बनाएर मासला लम्मै भत्काइदियो यार, त आली नै भत्काइदियो भने। यहाँबाट यो बोरामा माटो हालेर त्यहाँ मजाले माटोमा खाँदेर राख्नुपर्ने हुन्छ। ख्याकरले हैरान बनाउँछ यार।
यहीँ त हो नि त, मुनिपट्टि
त्यो लम्मै भत्किएको त यार,
मुनिपट्टि झन् ढुङ्गा सुङ्गा गरेर चार बोर लगेर उ गरेको झन् सबै लाने हो। मुनिदेखि सबैलाई बोक्न
सबै हो कि
झऱ्यो सबै।
हैरान गऱ्यो यार ख्याकरले यार। सो यो झाडी चाहिँ पहिला बेस बसाउनलाई ब्ल्याट हाल्नु पर्ने हुन्छ। अहिले बेस बसाइसक्यो चाहिँ त्यो धौरोमा भरेको माटो झ्याप पलाएर हाल्नुपर्ने हुन्छ। सो सानो भत्के भए पो हो, यो त ठुलो भत्क्यो।
यत्रो भत्क्यो यार। यो पनि जान्छ होला ताल परे, त्यस्तो छ यार। यस्तो मान्छेले खत्तम गरे। अझै यता नि खनिरा जस्तो छ।
त्यति नपे क्या अहिले
यो पनि खनेको हो क्या?
भने होला कि।
यसलाई विष हालेर मारिदिनु पर्छ क्या। ल आउँछु। दुईवटा बोरा चाहिँ त्यहाँ राखिसकेको छ, अझै त्यहाँ एक बोरा छ, त्यो एक बोरा नि ल्याएर चाहिँ बल्ल टक्क लाएर खप्टाएपछि चाहिँ अलिकति लेभलमा आउँछ। अनि त्यहाँबाट चाहिँ माटो थप्नुपर्ने हुन्छ र माटो थपेपछि चाहिँ आलीको साइजमा चाहिँ ल्याउनेछौँ हामी। सो प्रयास जारी नै छ। अर्को बोरामा नि भर्नुपर्छ क्या बुवा, पुग्दैन कि जस्तो लाग्छ। काँधैभरि लाग्यो यार माटो यार, थ्याट। झन् आज सेतो लाएर आइदिएको, गर्मी नि भयो यार। म त दिउँसो नुहाएको थिएँ कि बुवा, दिउँसो नुहाएको थिएँ म, त्यही भएर सेतो कपडा लाएर बसेको। लगभग लेभलमा आइसक्यो।
नभए अहिले नआउँदा पनि भयो।
हजुर, त्यो त नकोटाउनु भत्किन्छ।
सुक्खा अलि राख्नुपर्छ है, गिलोले त जम्मै लादलुद लगिदिइहाल्छ।
यताको चाहिँ तान्नु पऱ्यो, अब नमाट्नु माडिसक्यो धान। यताको चाहिँ तान्नु पऱ्यो हो त्यो त।
होइन, तान्ने कि सुक्खा पनि हाल्नुपर्छ कि, दुलो बनाएर लगिहाल्छ।
धरो दुःख दियो यार स्यालले यार। हो यताको तान्यो नि झ्याप्प बसे जस्तो देख्छ कि, राम्रो नि हुन्छ।
यसलाई भोलि अझै अलिकति माटो सुक्खा माटो ल्याएर हाल्नुपर्छ।
वहीँबाट ल्याउनु पर्छ क्या हो। त्यहाँ बोरा छ र अझै
होइन,
बोरै छैन।
भोलि हाल्नु पर्ने के। त्यो हाम्रो तगारी छ नि, तगारी, त्यसमा घप घप हालेर लिएर त
ल यसबाट भट्टाभट ओसारेर छु मैले चाहिँ अहिले। होइन यता भनेको यहाँबाट चाहिँ मजाले झ्याम झ्याम ओसार्दैछु त्यो फरुवाले झ्याप झ्याप यसमा राखेर चाहिँ
यहीँ हाल, म यसो मिलाएर ल ल पुग्छ।
यसरी हान्नु न, यसरी हान्नु साबेलले क्या
हान्ने हो।
भयो।
अलिअलि साह्रो माटो भोलितिर ल्याएर हालौँ। अलिअलि
जानु म जाऊँ। ल यति आलीको लेभलमा चाहिँ ल्याएको छु र यतापट्टि नै हल्का टाल्नुपर्ने हुन्छ भोलितिर। अहिले चाहिँ बेलुका भइसकेको छ, कस्तो गर्मी भयो अहिले त। सो अहिलेलाई जे होस् लेभल टक्क मिलाएको छु। सो त्यहाँको माटो नि हल्का यतै सार्नुपर्ने हुन्छ र आलीको लेभलमा चाहिँ मिलिसक्यो। अघिको हिसाबले त धेरै बेटर भयो अहिले चाहिँ। झ्याम्मै भत्केर यार बिजोकै बनाइदिएको थिएँ यार, छ्याट लास गरी म चाहिँ मोटर खोलेर मजाले हात खुट्टा धोएर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यस पानी चाहिँ राम्रो जमे हेर्न सक्नुहुन्छ, पानी चाहिँ जमेकै छ। हेर्नु न गाइस, पहिला पहिला आउँथेन यार, यो के तोडले आउनु खोजेको अहिले। आमामा यो अर्मुठा यार, थट पहिला पहिला त्यति साह्रो आउँथेन यो यार, अहिले चाहिँ निकै व्यापक रूपमा देख्न सक्नुहुन्छ। मोटर खोलेर धुवा भयो हुन्थ्यो नि खुट्टा, मोटर खोलेर
के त
हात खुट्टा
यो अलिकति छेउनु पऱ्यो क्या, पानी उता जान्छ। अलिकति भयो भने यतै छ।
खोलम खोलम। लगभग अहिले चाहिँ आली बराबरमै देख्न सक्नुहुन्छ। अघि भत्केर चाहिँ कस्तो भएको थियो, सबै लेभल चाहिँ मिलाइसकेको छ। अब चाहिँ पानी चाहिँ माथि गरामै मात्र बस्छ। र लगभग 6, 6:30, 7 बज्न लागिसकेको छ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सो यहीँ रात पर्नु लाग्यो त आज त यार बारीमा। सो गाइज आजको लागि यति नै भन्न चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। आजको लागि यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।